दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। हेर्दै हुनुहुन्छ तपाईँ क्या रमाइलो टिभी, साथमा छु म प्रणव। आज म तपाईँलाई क्या रमाइलो टिभीको पर्दामा चर्चित लोक दोहोरी गायिका बबिता बानिया जेरीको बारेमा जानकारी दिँदैछु। चर्चित लोक दोहोरी गायिका बबिता बानिया जेरी मङ्गलबार मात्रै विवाह बन्धनमा बाँधिएकी छिन्। करिब 5 वर्षको लामो आफ्नो प्रेम सम्बन्ध पश्चात बबिता बानिया जेरीले विवाह गरिरहेकी छिन्। मङ्गलबार मात्रै उनको सिउँदोमा सिन्दुर भरे उनका प्रेमीले।
टाइम धेरै भइसक्यो।
एकैछिन छोटो मिठो दिँदा हुन्छ यो बेलामा।
यो कुराकानी म तपाईँलाई राख्छु। आज उनको विवाहको माहौल निकै नै घम्साघम्सी नै पर्यो, त्यो हो दोहोरी गीतको घम्साघम्सी। इन्द्रेणी सञ्चालकदेखि लिएर वरिष्ठ लोक गायकदेखि लिएर सञ्चारकर्मी लगायतका बाक्लो उपस्थिति उनको कार्यक्रममा रहेको, विवाहको कार्यक्रममा रहेको थियो। पत्रकारसँगको कुराकानीमा जेरीले भनेकी छिन्, मेरो 5 वर्ष लामो प्रेम सम्बन्ध विवाहमा परिणत भयो, तर हनिमुनको लागि भने समय नै छैन। उनले यो जानकारी दिइन्। बबिता बानियाको विवाह सँगसँगै अब उनको करियरको पनि राम्रै आगमन सुरुवात होला भन्ने आश लाग्छ, किनभने जो दम्पति एकसाथ बाँधिए ती दुईजनाको प्रगति हुने नै हुन्छ। अनुस उनको विवाह महोत्सवमा के कस्ता रमाइलो भयो, अबको क्रममा क्या रमाइलो टिभीमा यो विशेष रिपोर्ट तपाईँको लागि हेर्दै गर्नुहोला। क्या रमाइलो टिभी हामीलाई पनि सब्सक्राइब गर्न नबिर्सिनुहोला। धेरै धेरै धन्यवाद।
भाइ कहाँ हो त? रोडमा गुवाइरहेको छ फेरि।
छोरी माथि। ठिक छ।
चालु छ। ए हजुर बाबा। रमाइलो गर्ने। विकास, ए बाजा बजार त्यो नाच्ने जग्गा काम भइरह बाजा बजार। रमाइलो गर्ने त्यो धेरै रमाइलो, सबैजना कहाँ कहाँबाट भेट भएका रमाइलो।
हाम्रो इन्द्रेणी आउँदैछ है।
यो यिनी। यिनी।
के हो पछि आउने?